नमस्कार, स्वागत तथा अभिवादन। म शैलेश श्रेष्ठ कार्यक्रम सम्प्रेषणको अर्को श्रृङ्खलामा उपस्थित भएको छु। अघिल्लो श्रृङ्खलामा मैले विशेष गरेर अमेरिकामा र विशेष गरी न्युयोर्कमा, जहाँ हाम्रो व्हाइट हिमालको कार्यालय छ र मैले त्यहाँ सम्प्रेषण कार्यक्रम चलाउँछु, यो राज्यमा भएको र विशेष गरेर यो सहर न्युयोर्कमा भएका विभिन्न समसामयिक विषयलाई मैले ओह्राल्ने चेष्टा गरेको थिएँ र तिनै मोसनहरू कसरी अगाडि गइरहेको छन्, कसरी प्रोग्रेसन भइरहेको छ यहाँको सोसियल स्ट्रक्चर र मुभमेन्ट भन्ने कुरामा म अलिकति आज निरन्तर वार्ता गर्नेछु। वार्ताभन्दा पनि आज बढी केही झलकहरू म देखाउनेछु। र संयोगले आजको कार्यक्रम बनाउने बेलामा मे डे परेको छ। न्युयोर्कमा विशाल रूपमा मे डे सेलिब्रेसन हुँदैछ। संसारभरि हामी मजदुर दिवस भनेर, विशेष गरेर लेबर डे भनेर सेलिब्रेसन गर्छौँ। संसारको 75 भन्दा बढी मुलुकले यो दिनलाई विशेष गरेर श्रमजीवी वर्गहरूले आफ्ना कामहरू गरेको बापत रिजोइस गर्ने, इन्टरटेन गर्ने र प्राउडली आफूलाई चाहिँ प्रस्तुत गर्ने दिन हो। त्यो दिनमा हामी आफैले आफैलाई सम्मान गर्दै मे डे भनेर संसारको उत्सव मनाउँछौँ। तर अमेरिकामा यहाँको प्रचलनमा अलिक फरक छ। मात्र अमेरिकाले यो दिनलाई उत्सवका रूपमा नमनाएर अलि पछाडि सेप्टेम्बरको पहिलो हप्तालाई लेबर डे भनेर मनाउँछ। म आज यही लेबर डेको प्रसङ्ग अलिकति जोड्छु र त्यो सँगसँगै न्युयोर्क राज्यमा भएका केही प्रोग्रेसिभ एजेन्डाहरूको पनि कुरा म निरन्तर गर्छु। दर्शक महानुभावहरू, अघिल्लोचोटि मैले सिटी हलमा भएका केही लेजिस्लेटिभ प्रोसेसहरू र त्यसको प्रोग्रेसनको बारेमा अलिकति कुरा उठाएको थिएँ। टेनान्ट्स बिल अफ राइट्स, जो प्रत्येक टेनान्टले पाउने आफ्नो राइटका बारेमा, ल्यान्डलर्डहरूले विशेष गरेर ओनरले चाहिँ पोस्टिङ गरिनुपर्छ भन्ने एउटा नियम आउँदैछ। त्यो सिटी हलमा अहिले फ्लोरमा जान बाँकी छ। त्यसमा चाहिँ काउन्सिल मेम्बर फर्नान्डो क्राब्रेराले यो पेश गरिसक्नु भएको छ, जसलाई इन्ट्रो 0097 भनेर प्रस्तुत गरिएको छ। फ्लोरमा जाने बित्तिकै यो पास हुन्छ। यसको अर्थ हो 2/3 मेजोरिटीले यो बिललाई सपोर्ट गरिसकेको छ। र त्यस्तै पेड सिक डेजको प्रसङ्ग अर्को आएको छ। र यसै गरी अल्बानीमा दुईटा समसामयिक विषयका, विशेष गरी मजदुर वर्ग, कामदार वर्ग, मध्यम वर्गीय व्यक्तिहरूलाई र कामदारहरूलाई लाभान्वित हुने दुईटा बिलहरू सँगसँगै गएको प्रसङ्ग छ। एउटा वेज थेफ्ट प्रोटेक्सन एक्ट जुन अघिल्लो साल पास भयो। मैले अलिकति योभन्दा अगाडि अरू प्रसङ्ग पनि जोडेको थिएँ अघिल्लोचोटि, र यसपालि विशेष गरेर मैले वेज थेफ्ट प्रोटेक्सन एक्टको बारेमा केही भन्न गइरहेको छु। वेज थेफ्ट प्रोटेक्सन एक्टले विशेष गरेर कर्मचारीहरूको तलब चोरिनु हुन्न भन्ने मानसिकताका साथ कामदारहरूलाई प्रोटेक्सन गर्नलाई 2011 अप्रिलमा यो बिल पास भयो र प्रत्येक कर्मचारीलाई काममा लिनु अगाडि इम्प्लोयरले निश्चित रूपमा कामदारलाई यस्तो एउटा कागज दिनुपर्ने हुन्छ, जो हामी नेपालमा नियुक्ति पत्र भन्छौँ। त्यसमा स्पष्ट रूपमा भनिएको हुनुपर्छ कि प्रति घण्टा कतिका दरले तलब पाउँछ र ओभर टाइम कुन रेटले पाइन्छ, यावत कुरा लिखित रूपमा दिनुपर्ने बाध्यात्मक कुराहरू चाहिँ यो चाहिँ अल्बानी न्युयोर्क राज्यले पास गरेको बिल हो। त्यसरी भर्खरै न्युयोर्क सिटी काउन्सिलले मे डेको पहिलो दिन अप्रिल 30मा एउटा ठुलो मुभमेन्ट ल्याएर चाहिँ एउटा विशेष बिल पास गरेको छ र त्यो अहिलेसम्म पनि कामदार वर्गले चाहिँ इन्टरटेन गरिरहेको छ र रिजोइस गरिराखेको यो बिल छ, जसलाई सिम्पली सरल शब्दमा भन्दाखेरि हामीले लिभिङ वेज बिल भनेर भनेको छौँ। लिभिङ वेज यस कारणले भनिएको कि अहिले जुन राज्यले 7 रुपियाँ 25 पैसा प्रति घण्टा दिन्छ, त्यसले न्युयोर्क राज्यमा निश्चित रूपमा बाँच्न सक्दैन। विशेष गरी न्युयोर्क सहरको कन्टेक्स्टमा असम्भव छ बाँच्नलाई। त्यही भएर कामदार वर्ग, रेस्टुरेन्ट कामदार वर्ग 50% भन्दा बढी चाहिँ या पोभर्टी लाइनमा छ या अझ गरिबीको सिमाना भन्दा पनि तल बाँच्न विवश छ भनेर रेकर्डले भन्छ। अमेरिकामा व्याप्त रहेको, विशेष गरी अहिले ऱ्यापिडली जुन इकोनोमिक इनइक्वालिटी भइरहेको छ, असमानता र विभेदको कुरा भइरहेको छ, यसले एउटा पछिल्लो आँकडा अहिले भर्खर न्युयोर्क राज्यमा आएको छ। विशेष गरेर यो सहरमा एउटा आँकडा आएको छ कि 1% धनाढ्यहरूले 44% सम्पूर्ण सम्पत्ति र आय कब्जा गरेको डरलाग्दो एउटा रिपोर्ट भर्खर सहरमा आएको छ। त्यसकारण मे डेको दिनमा भएको यो सेलिब्रेसनमा आज भएको यस र्यालीमा we are 99% भनेर भन्नुको पछाडि 99% माथि 1%ले रुल गरेको छ, 1%ले ज्यादती गरेको छ भन्ने प्रसङ्ग हो। म र्यालीका बारेमा विस्तृत डिटेल्सहरू, झलकहरू, झाँकीहरू समेत पछि आउनेछु र फेरि प्रसङ्ग जोड्छु जुन मैले प्रसङ्ग ल्याएको थिएँ, living wage act. Recently 45-5 भनेको मतलब 51 जनामा एकजना अनुपस्थित हुनुभयो, 45 जनाले ओभरवेलमिङली सपोर्ट गरेर चाहिँ 45 जनाको समर्थनमा यो बिल पास भएको छ। न्युयोर्क सहरमा रिटेल स्टोरहरूमा काम गर्ने कामदारले मिनिमम अब $10 दरले उसले तलब पाउनुपर्छ। यदि बिना बेनिफिट्स गर्ने हो भने, त्यसमा हेल्थ इन्सुरेन्सहरू नलिने हो भने 11.50 पर आवर हुन्छ। सामान्यतः 7.25 यहाँको रेट छ। र ठुला ठुला रिटेल स्टोरहरूलाई चाहिँ सरकारले र राज्यले सब्सिडाइज गर्छ। त्यो भनेको फेरि हाम्रै ट्याक्सको पैसा हो। त्यसकारण उनीहरू दोहोरो लाभान्वित भइरहेको छ र न्युयोर्कमा कमसेकम कामदार बाँच्नको निम्ति मिनिमम वेज $10 चाहिँ चाहिन्छ भन्ने एउटा सन्देश हो, जसलाई लिभिङ वेज एक्ट भनेर यो अप्रिल 30 तारिकमा पास गरिएको छ।
A greater groundswell would be to have voices singing about a living wage. Not choirs, but voices.
Oh, November 21st, people are coming from all over the city.
We're expecting to have 100 pastors of every clergy of every stripe.
With all that's going on, all of the resources in our city, everybody should be able to live and live happily.
We just need to pass this act to make life just a little bit better for everybody.
Mall that received $10 million, and the average wage is $8.80 an hour. Yankee Stadium, $50 million, $326 million in city capital improvements, and more than $1.2 billion in tax-exempt financing. Yet the workers there make $9 an hour. And the list goes on and on and on and on. And you mean to tell me that they cannot pay individuals $10 an hour in the city of New York, where the gap between the haves and the have-nots has grown? There's just no defense to this. There's just no argument to this.
र म अब यस प्रसङ्गलाई न्युयोर्क सहरको धेरै अरू प्रसङ्गहरूलाई नखोतेलिकन यसपालिको सम्प्रेषणको विशेष आकर्षण मे डे का दिनमा भएको र्याली र झाँकीहरूमा तपाईँहरूलाई लान्छु। र यो विशेष गरेर मे डे सेलिब्रेसन एउटा कमिटी जो ठुलो एउटा ब्रड कोलिसन छ, त्यो र इमिग्रेन्ट्स राइटहरूको सम्पूर्ण ग्रुप र अकुपाई वाल स्ट्रिट र संयुक्त भएर तीनवटा विशाल सङ्गठनले आयोजना गरेको र्याली हो। म अब ती झाँकीहरू देखाउन तपाईँहरूलाई न्युयोर्क सहरको युनियन स्क्वायरतर्फ लान्छु। हेर्नुहोस् आजको यो झाँकीहरू। अहिले तपाईँहरू न्युयोर्कको युनियन स्क्वायरमा हुनुहुन्छ। आज मे दिवस, मे फर्स्टको दिन हो। संसारभर लेबर डे भनेर मनाइन्छ। संसारको 75वटा देशहरूभन्दा बढी देशहरूमा यो आजको उत्सव मनाइन्छ। तर एउटा मात्र देश अमेरिकामा आजको दिनलाई लेबर डे भनेर डिक्लेयर गरेर उत्सव मनाइँदैन। आज त्यही दिनमा मे दिवसको दिनमा 1 मेलाई श्रमजीवी जनताहरूको विशेष दिन मान्नको लागि सारा ठाउँबाट कामदार वर्गहरू, विशेष गरी अमेरिकामा अहिले स्वस्फूर्त रूपमा सुरु भएको आन्दोलन अकुपाइड वाल स्ट्रिटको आन्दोलन निरन्तर रूपमा सुरु भएको छ। र मेरो पार्श्वमा अहिले न्युयोर्क काउन्सिल मेम्बर बोलिरहनु भएको छ। हजुर, पछाडिको मञ्चमा अहिले न्युयोर्क काउन्सिल मेम्बर बोलिरहनु भएको थियो, जो उहाँ चाहिँ प्रोग्रेसिभ ककसको सदस्य हुनुहुन्छ र विशेष गरी काउन्सिल मेम्बरहरूको पनि ठुलो समर्थन छ आजको कार्यक्रममा।
Our numbers just keep getting bigger and keep growing, and we won't stop growing after today.
Miriam has composed this song especially for today that we would like to sing for you.
Santos nos dé iluminación. A Obama, congresistas y a los Trabajadores, pedimos que este día cambien de
Listen, we only got a minute, so I'm just here on behalf of the Islamic Leadership Council of Metropolitan New York to bring you greetings of peace and love and solidarity as we stand here today in affirmation of our human rights. The right to gather is a human right. The right to assemble is a human right. The right to speak out is a human right. The right to work is a human right. The right to be paid decent wages is a human right. The right to organize ourselves as unions on behalf of the people is a human right. And we're not going to let anybody take that right away from us.
This is what democracy looks like. This is what democracy looks like.
Hello, everyone.
Hey!
Virgilio Arano from Laundry Worker Center. Mine is very short. I was undocumented immigrant. I'm still undocumented immigrant. And one thing that we need to make sure is that the voice of immigrant is being heard here. Very clear. We need to organize. We need, if you're a worker, if you're a tenant, if you live in your community, continue organizing. May 1st has to be every single day. May 1st has to be every single day. Thank you.
I urge the Assembly and Senate to pass and the Governor Cuomo to sign the New York State DREAM Act into law this year. Thanks, everybody.
Will never be defeated. The workers will never be defeated.
United यो अहिले मञ्चमा कार्यक्रम भइरहेको छ मे 1 सेलिब्रेसन गर्ने कमिटी हो, जस्तै आयोजकले भर्खरै अकुपाई वाल स्ट्रिटबाट विभिन्न ठाउँबाट आएका सहभागीहरूलाई फर्मल्ली स्वागत गर्नुभएको छ यहाँनिर।
Justice for Trayvon! Justice for Anastasio! Justicia para Trayvon! Justicia para Anastasio! Justicia para Trayvon! Justicia para Anastasio! ¡Sí se puede! ¡Sí se puede! ¡Sí se puede! ¡Sí se puede!
हजुर, सिसे पोइदे, यस we can को नारा यत्रतत्र गुन्जिएको छ अमेरिकामा। आज 40वटा ठाउँहरूमा विभिन्न राज्यहरूमा वाल स्ट्रिट, अकुपाई वाल स्ट्रिटको आन्दोलन निरन्तर छ। यसै गरी विभिन्न ठाउँबाट आउने चरण निरन्तर छ। अहिले मे फर्स्ट कोलिसनले भर्खरै अहिले मञ्चमा भइरहेको कार्यक्रमको समापन गरेको छ र यो र्याली निरन्तर अरू अरू ठाउँमा युनियन स्क्वायरबाट निरन्तर जान्छ। जहाँसम्म अहिले अकुपाई वाल स्ट्रिटको प्रसङ्ग छ, यो गत वर्ष सुरु भएको एउटा स्वस्फूर्त आन्दोलन हो। यसको पृष्ठभूमि अगाडि जाने हो भने नाम कसरी जुर्यो भन्ने एउटा जिज्ञासा यत्रतत्र हुन सक्छ। यसरी जुट्ने क्रममा, भेला हुने क्रममा एकचोटि पार्कमा सबैजना भेला हुँदाखेरि एकजना केनेडियन ब्लगरले कसो कसो अकुपाई वाल स्ट्रिटको एउटा प्रस्ताव राखेपछि सबैलाई यो मन परेको कारणले यसलाई नै एउटा आन्दोलनको रूपमा स्फूर्त रूपमा अगाडि बढाइएको आन्दोलन हो। And why you are here today?
Hi, my name's Dr. Steve. I'm a physician in New York City. I'm with a group in the United States called Physicians for a National Health Program. We're about 17,000 physicians nationwide who support real healthcare reform. The United States of the rich developed countries, the United States is the only one which does not have a form of universal guaranteed healthcare coverage for all its people. Every other of the developed countries has this. Only the United States does not. I consider that to be a shame and a tragedy for the United States. In the United States, we have government insurance for persons over 65 called Medicare. And what we believe is that there should be expanded and improved Medicare for all. Instead of Medicare starting at age 65, it should be starting at age 0. So Medicare for all. We support the Occupy movement broadly in the sense that the rising income disparity, the corporate control of the media, the corporate control of the politicians is part of the problem. So people get sick when there is greater inequality, when there is greater poverty. People get sick when they don't have work, when they don't have jobs that pay a living wage. And when they do get sick, they can't get health care because of our for-profit healthcare system that doesn't provide guaranteed health care for all.
Our contingent supports May Day, and we support immigrant and workers' rights.
We came out here today to tell all these hardworking people that they can't take the day off. There's no general strike for them. They need to go back to work so they can pay their taxes so that the top 1% doesn't have to.
Going on is that this is May Day, the day all around the world where the oppressed and exploited people come together to celebrate and proclaim their determination to fight for a world fit for human beings.
We are commemorating immigrants and also workers on this very important day. It is important that we let our voices heard because, as we know, the financial crisis, the global economic crisis has affected all immigrants all over the world and also workers all over the world. And we want to make sure that the government of the United States knows that we are here, we are vigilant, and we will continue to struggle for our rights and our dignity as immigrants and as workers of the world.
We're gathered here with organized labor, with immigrant communities, with workers, and with allies to make sure that our government hears our voices and make sure that we have fair wages and the rights of all people are respected.
Estamos aquí luchando por la igualdad.
We are here fighting for equality.
New York सहरको युनियन स्क्वायरमा भएको एउटा संयुक्त र्याली हेर्नुभयो, विभिन्न खालका झाँकीहरू देख्नुभयो। न्युयोर्क राज्य र विशेष गरी न्युयोर्क सहर आफैमा सबभन्दा बढी डिभर्स भएको एउटा सहर हो। त्यसकारण झाँकीहरूले पनि प्रष्ट रूपमा इङ्गित गर्छ कि संसारभरका विविध खालका सांस्कृतिक सम्पदाहरू, झाँकीहरू अहिले यहाँ प्रस्तुत भइरहेको छ। त्यस क्रममा आजको विशेष आकर्षणको रूपमा पहिलेदेखि नै गिटारिस्ट टम मोरेल्लो न्युयोर्कमा आइसक्नु भएको थियो र उहाँले चाहिँ गिटार रामी भनेर चाहिँ 1000 गिटारिस्टहरूलाई, जो अकुस्टिक गिटारिस्टहरूलाई चाहिँ एक ठाउँमा जोडेर चाहिँ यो अकुपाई वाल स्ट्रिटको आन्दोलन निरन्तर लानुपर्छ भनेर सङ्गीतको माध्यमबाट उराल्ने चेष्टा गर्नुभएको थियो। उहाँको अगुवाईमा भएको आजको यो एउटा विशेष गीत सुनौँ।
Sing out loud all night long. Hang on, man, it won't be long. Worldwide, again. Worldwide rebel song. Sing out loud all night long. Hang on, man. Hang on, man. Thank you very much. Hey. Hey. This land is your land. This land is my land. From California to the New York Island, from the Redwood Forest to the Gulf Stream water. This land was made for you and me. Clap your hands.
हजुर, यही थियो आज युनियन स्क्वायरमा भएका सम्पूर्ण र्यालीका झलकहरू र विभिन्न वर्गीय सङ्घ सङ्गठनलाई प्रतिनिधित्व गर्दै प्रतिनिधि पात्रहरूले आफ्नो विचार व्यक्त गर्नुभयो र अमेरिकामा अहिले स्वतःस्फूर्त रूपमा भइरहेको एउटा सामाजिक जागरणको आन्दोलन, म चेतनाको आन्दोलन भन्न रुचाउँछु, जो अत्यन्त तर्कसम्मत रूपले अगाडि बढिरहेको छ आफ्नो शैलीमा शान्तिपूर्ण तरिकाले।
तपाईँहरूले यही र्याली, यही झलक र उहाँहरूको विचारहरू जस्ताको तस्तै हेर्नुभयो। मैले विशेष गरेर यसपालि अकुपाई वाल स्ट्रिटको मुभमेन्टको बारेमा निश्चित रूपमा केही कुरा भनिरहेको छु। र गत वर्षको आँकडा हेर्दा पनि अमेरिकामा अहिले अरब स्प्रिङ पछाडिको एउटा चेतनाको लहर अमेरिकासम्म आइपुगेको छ। र गत साल सम्झना होला, टाइम म्यागजिनले जहिले पनि सर्वश्रेष्ठ व्यक्ति भनेर त्यो चर्चित व्यक्तिको नाम घोषणा गर्ने गर्छ, पर्सन अफ the year भनेर। तर 2011मा कोही व्यक्ति विशेषलाई नभनिकन the protester भनेर त्यो रूपमा चाहिँ सबभन्दा बढी चर्चा भएको शीर्षक भनेर चाहिँ घोषणा गरेको छ टाइम म्यागजिनले। त्यसै गरी लास्ट इयर 2011 को जुन हामीले सर्च गऱ्यौँ भने ट्रेन्डिङमा जाँदा पनि अकुपाई भन्ने शब्द सबभन्दा बढी युज गरिएको पाइएको छ। त्यसकारण अकुपाई वाल स्ट्रिटको मुभमेन्ट, चेतना र जागरणको मुभमेन्ट आफ्नो किसिमले स्वस्फूर्त रूपमा अमेरिकामा अगाडि बढिरहेको छ भनेर भन्न हामीले अप्ठ्यारो मान्नु पर्दैन। हाम्रो यहाँको सत्यता यही हो, एउटा शान्तिपूर्ण जागरणको आन्दोलन, चेतनाको आन्दोलन we are 99% भनेर यहाँ निरन्तर भइरहेको छ। हजुर, यसै गरेर चेतनाका कुराहरू, जागरणका कुराहरू र विविध विषयका कुराहरू लिएर सम्प्रेषणको अर्को भागमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा लिन्छु। हस्त, नमस्कार।